नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरणमा हामीले दैनिक जसो गीताको स्वाध्याय गरिरहेका छौँ र स्वाध्याय गर्ने क्रममा हामी 16औं अध्यायको 13 नम्बरको श्लोकमा आइसकेका छौँ। इदमद्य मया लब्ध मिमं प्राप्स्य मनोरथम इदम अस्ति दमपि भविष्यति पुनर्धनम। आसुरी सम्पदावाला मान्छे कस्ता कस्ता हुन्छन् भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। त्यहाँ दम्भको कुरा, अहङ्कारको कुरा, मान खोज्नेको बारेमा धेरै कुराहरू भएको थियो। यो श्लोकमा चाहिँ के छ भने इदमद्य मया लब्ध मिमं प्राप्स्य मनोरथम, मैले यति कमाएँ अब अझै यति पुऱ्याउँछु। इदमस्ति दमपि भविष्यति पुनर्धनम, भविष्यमा म अझै यति चाहिँ पुऱ्याउनेछु र मजाले चाहिँ संसारिक विषय भोगको चाहिँ भोग गर्नेछु भनेर एउटा मान्छे मक्क परेर बसेको छ भने त्यो आसुरी सम्पदामा मक्क परेर बसेको छ। त्यसले प्रकारान्तरमा दुःखभन्दा बाहेक केही पनि दिँदैन भन्ने कुरा भगवान कृष्णले बताउनु भएको छ। अब थोरै यसलाई चाहिँ बुझौँ, साइकोलोजिकल्ली सांसारिक रूपमा पनि बुझौँ। के कुरा बुझौँ भनेदेखि संसारमा एउटा मान्छेको जन्म भइसकेपछि आध्यात्मको चाहिँ के भन्छ भने आध्यात्मिक दृष्टिकोणबाट एउटा मान्छेको जीवन तब सार्थक हुन्छ जब उसले आफूलाई चिन्दछ, त्यसलाई सेल्फ रियलाइजेसन भन्छ, या उसले ईश्वरत्व प्राप्त गर्दछ, या ऊ सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। त्यो कुनै पनि कुरा गर्यो भनेदेखि चाहिँ मान्छेको जीवनको परम उद्देश्य त्यो भन्छ। र त्यो उद्देश्यको लागि आएको मान्छे, सारा दुःखबाट मुक्त हुनुको लागि आएको मान्छे तपाईँको चाहिँ इदमद्य मया लब्ध मिमं प्राप्स्य मनोरथम, है मैले चाहिँ यति कमाएँ अझ यति बनाउनेछु अनि यो सारा इच्छाहरू पुरा गर्नेछु अनि त्यसपछि भविष्यमा पनि यो गर्छु उयो गर्छु भनेर चाहिँ सोचेर मात्र बस्छ भनेदेखि त्यो मान्छेलाई पछि दुःखभन्दा बाहेक केही पनि मिल्दैन। किनभने एउटा कुरा के मान्नुहोस् भने संसारमा हाम्रो कर्मको खेल एउटा यस्तो छ कि हामीले सोचेका, हामीले गरेका सबै कुराहरू पुरा नहुन सक्छन्। नहुँदाखेरि जुन जुन हुने दुःख छ त्यो दुःखले, जुन पीडाले चाहिँ हामीलाई त्यो अन्धकारको बाटोतर्फ लान सक्छ। त्यस कारणले गर्नाले पनि यसमा लागिरहनु हुँदैन, एउटा कुरा एक। दोस्रो कुरा यो भनेको चाहिँ पैसामा मात्र ध्यान भएको अवस्था भयो। यति कमाउँछु, यति बनाउँछु, यति यति मोज मात्र गर्छु भनेर बस्ने मान्छेको जुन हो त्यो पहिलो कुरा चाहिँ त्यो तिमीले सोचेको कुरा पुरा हुनु नै त्यसमा विभिन्न फ्याक्टरहरूले काम गर्छ, त्यो सम्भावना छैन। भएछ भने पनि त्यसको चाँडो ढिला के हुनसक्छ त्यो आफ्नो ठाउँमा छ। फेरि चाँडो भएन भनेर फेरि तिमी गलत बाटोमा पनि जान सक्छौ, त्यो पनि सम्भावना छँदैछ। र भइहालेछ भने पनि फेरि तिमीले चाहिँ के गर्छौ भन्दा इन्द्रियको आपूर्ति, इन्द्रियको तृप्ति मात्र गर्ने काम गरेको हुनाले तिमीमा जीवनमा ज्ञानको प्रकाश र कुनै नयाँ कुराको सिर्जना चाहिँ हुन सक्दैन। र यहाँ पहिले भनिएको छ कि यसमा चाहिँ आसुरी सम्पदावाला मान्छेमा चाहिँ पहिला भनेको छ आडम्बर हुन्छ, तपाईँको दम्भ हुन्छ, बढी मान चाहने हुन्छ, विभिन्न गुण दुर्गुणबाट ग्रस्त भएका मान्छेले फेरि यी कुरा नै सोध्छन्। तर यसमा गएर एउटा कुरा क्लियर चाहिँ के हुनुपर्छ भने फेरि दैनिक जीवनमा हामी सबैजना मान्छेले पनि त अब यति कमाइ भयो, यति जम्मा गर्ने, यति बच्चालाई पढाउने भनेर सोच्छौँ नि, के यो गर्नु आसुरी सम्पदा हो? होइन। यो गर्न गीतामा आसुरी सम्पदा भनिएको छैन। यो तपाईँको लाइफ म्यानेजमेन्ट सम्बन्धी कुराकानीको हो, यो पाटो अर्कै हो। तर यो पाटोमा चाहिँ कहाँ आएको भन्नुहुन्छ भने तपाईँ अहङ्कारवश, दम्भवश संसारमा अरूभन्दा म ठुलो, यो फलानुलाई म निचो देखाउन चाहन्छु, योभन्दा म यसरी अगाडि बढ्न चाहन्छु भनेर चाहिँ तपाईँ अर्कालाई निचो देखाउनको लागि र दुर्गुणहरूको सहायताले यस्तो कुरा सोच्नुहुन्छ भने मात्र त्यो आसुरी सम्पदा हो। एक। दोस्रो कुरा तपाईँको जीवनमा मात्र पैसाको उद्देश्य तपाईँको जीवनमा छ र अरू कुरा तपाईँको जीवनमा उद्देश्य छैन भनेदेखि यो आसुरी सम्पदा हो। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कल्याण दाहाल। उहाँ सहायक क्याम्पस प्रमुख हुनुहुन्छ पशुपति बहुमुखी क्याम्पसको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा मलाई बोलाइदिनु भयो।
हजुर, अब कार्यक्रमको सुरुवात चाहिँ यहाँबाट गरौँ सर। कोभिड-19को समय चलिरहेको अवस्थामा सबै चिजहरू अस्तव्यस्त भइरहेको बेला छ, यतिखेर यहाँको व्यस्तता केमा छ?
अहिले त अब कोभिड त अब चैतको चाहिँ 5 गतेबाट अब विज्ञान शिक्षा प्रविधि मन्त्रालयले चाहिँ विश्वव्यापी रूपमा कोरोना महामारी बढ्दै गएको कारणले गर्दाखेरि अब मानिसहरू जम्मा हुने ठाउँ, खास गरेर पठन पाठन हुने विद्यालय, कलेज जस्ता यस्ता उहरू चाहिँ नर्मल्ली चाहिँ अरू चिजहरूमा पनि लकडाउन चाहिँ पूर्ण रूपमा गरे भयो। त्यो गर्ने सन्दर्भमा हामी पनि त्यसबाट अछुतो हुने कुरा भएन।
हजुर
त्यसपछि हामी त्यो चाहिँ बन्दैको जस्तो अवस्था भयो 1-1.5 महिना जस्तो। त्यसपछि हामीले चाहिँ अब त्यो लकडाउन भएको अवधिमा चाहिँ अब आफूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ भनौँ न एउटा चाहिँ पुस्तक लेखन कार्य चाहिँ सम्पन्न गरियो भनौँ।
हजुर
एउटा चाहिँ लेखा, कक्षा 11 को लेखा लेखेर त्यसलाई पब्लिस पनि गरियो।
हजुर
यसपालि चाहिँ त्यो हाम्रो विद्यार्थी पब्लिकेसनबाट पब्लिस पनि गरेका छौँ हामीले।
हजुर
अनि अर्को सन्दर्भमा चाहिँ अब एक दुईवटा अब आफूले पढ्ने पठन पाठनसँग सम्बन्धित कुराहरू अलिकति मैले चाहिँ यो एउटा चाहिँ बुद्धिज्ममा एउटा चाहिँ पिएचडी पनि गर्दैछु मैले।
हजुर हजुर
अनि त्यसको अनलाइन चाहिँ ऊ पनि सकियो हाम्रो चाहिँ एउटा चाहिँ अनलाइन भाइभा चाहिँ एउटा चाहिँ गरियो होइन।
कोर्स। हजुर
अनि अन्य कुरा भनेको चाहिँ त्यसपछि अब असार पछिको सन्दर्भमा चाहिँ विद्यालय चाहिँ अब कलेज चाहिँ कलेजका विद्यार्थीहरूलाई चाहिँ अब खास गरेर स्नातकोत्तर तहका चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले अनलाइन कक्षा चाहिँ पशुपति बहुमुखी क्याम्पसमा सञ्चालन गऱ्यौँ।
हजुर
अब म पनि स्नातकोत्तर तहको समाजशास्त्र विषय अन्तर्गतको चाहिँ कास्ट एन्ड क्लास भन्ने पेपर म आफू पनि पढाउँछु।
हजुर,
त्योमा पढाउनेमा पनि व्यस्त भइयो, त्यो प्रविधिहरू मिलाएर।
त्यस पढाउने काम गरियो है।
हजुर।
ठ्याक्कै म तपाईँलाई यहीँनिर आएको थिएँ, प्रविधिको कुरा गरेपछि म ठ्याक्कै त्यहाँनिर आएँ। सरकारी प्रायः जसो के अरे प्राइभेट स्कुलहरूले, प्राइभेट कलेजहरूले विद्यार्थीहरूलाई अनलाइनबाट इङ्गेज गराउनु भयो, त्यो लकडाउन भएको केही समयपछि नै त्यस्तो भयो भने हाम्रो पशुपति बहुमुखी क्याम्पसले चाहिँ कति समय पछाडि चाहिँ अनलाइन क्लासहरू गर्यो र कतिको प्रभावकारी भइरहेको छ?
अब नर्मल्ली नेपालमा चाहिँ अनलाइन क्लास चलाउने भन्ने चाहिँ अब धेरै पुरानो नै हो होइन। त्यो चाहिँ अब हामीले प्रोजेक्टरबाट पढाउने त्यस्ताहरू त पहिले छँदै थिए। हामीले स्नातकोत्तरको कार्यक्रमहरू सञ्चालन गरेको पछि हामीले गरेका चिजहरू नै भए ती। तर अब हामीले स्नातकोत्तर तहको खास गरेर चाहिँ अब त्रिवीले चाहिँ सूचना जारी गरेर अब चाहिँ स्नातकोत्तर परीक्षा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ पठन पाठन चाहिँ अनलाइनबाट गराउने, त्यसलाई वैधता प्रदान गर्ने भन्ने जुन कुरा गर्यो, त्यो वैधता प्रदान गर्ने भनेको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि ल अब अहिलेसम्म हामीले यसरी अनलाइन पढाएका त छैनौँ, अनलाइन त कसरी पढाउने भन्दाखेरि हुँदाहुँदै अब एउटा जुम एप्लिकेसनबाट पढाउने भन्ने किसिमका कुराहरू आए। त्यसपछि हामीले त्यसमा पनि अब हामी पनि पछि पर्नु हुँदैन भन्ने हो। अनि क्याम्पस सञ्चालक समिति अनि हामी भनौँ न सहायक क्याम्पस प्रमुखहरू 3 जना, अनि त्यसै गरी अब क्याम्पस प्रमुखहरू सबैजना बसेर सरसल्लाह गरेर हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिहाल्यौँ र त्यो एकदम प्रभावकारी पनि भयो। विद्यार्थीहरूको कोर्स पनि सिद्धियो, ती विद्यार्थीहरूले अहिले जाँचमा संलग्न भएर मजाले परीक्षा दिएर बसिरहेका छन्, त्यो राम्रो नै भएको छ प्रविधि।
राम्रो भयो। ठ्याक्कै तपाईँ आफै पनि टिचर है, लाइभ पढाउनु र अनलाइन पढाउनुमा त्यसको गुणस्तरता कायम गर्न सकिन्छ?
अब लाइभ पढाउने र अनलाइन पढाउने र अब हामीले चाहिँ त्यो जुन भौतिक रूपमा उपस्थिति भएर पढाउने सन्दर्भमा चाहिँ फरक पर्छ। जस्तो हामीले चाहिँ गेमहरू चाहिँ गएर रङ्गशालामा फुटबल प्रत्यक्ष हेर्नु र अब टेलिभिजनमा चाहिँ लाइभ हेर्नु, तर लाइभ हेर्दा चाहिँ वास्तवमा के हुन्छ त भन्दाखेरि प्रष्ट हुन्छ कि टेलिभिजनबाट चाहिँ विभिन्न एङ्गलबाट देखाउँछ नि त, लाइभ सोमा चाहिँ विभिन्न एङ्गलबाट देखाउँछ भने त्यहाँ त हामी जुन साइडमा बसेका छौँ त्यही साइडबाट मात्र देख्न सक्छौँ।
हजुर।
किनभनेदेखि अब हरेक कुरालाई हामीले हेर्ने त होइन, कम्तीमा 6वटा डाइमेन्सन मिलाएर हेऱ्यो भने त क्लियर हुन्छ नि त, नत्र एउटै चिज पनि फरक ठाउँबाट हेऱ्यो भने फरक देखिन्छ नि त।
हजुर। ओके।
त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ लाइभ पढाउनु पनि यो चाहिँ कस्तो भने अहिले समयको माग पनि भयो, अब प्रविधिको पनि प्रयोगको कुरा भयो। अब के छ भने हुन त अब नेपालमा चाहिँ अब हामीले हेर्दाखेरि लगभग 85% मान्छेहरू चाहिँ अब होइन यस्तो चाहिँ इन्टरनेटको पहुँचमा पुग्न लागिरहेको अवस्थाले गर्दाखेरि अब अहिले चाहिँ यो गर्नु जरुरी पनि छ र यो यसबाट मान्छेले बुझ्ने पनि छन्। हाम्रा बालबच्चाहरूले पनि पढ्दाखेरि उनीहरूले अनलाइनबाट एक्जाम दिए कतिचोटि त्यो चाहिँ प्रभावकारी नै भयो। अब हामीले पढाउँदाखेरि पनि धेरै मजासँग विद्यार्थीहरू बस्ने, जस्तो अब त्यसमा अर्को हुन्छ नि त, कक्षा कोठामा चाहिँ हामी के गर्न सक्दैनौँ त भन्दाखेरि विद्यार्थीहरूलाई म्युट गर्न सक्दैनौँ होइन।
हजुर।
जुममा हामीले पढाइरहेको बेला त आफ्नो मात्र सुन्ने, उनीहरूको त पुरै म्युट गर्न सकियो भने त्यो नोइज फ्री पनि हुने हो क्लास चाहिँ कि नोइज फ्री, त्यो नयाँ अनुभव पनि भयो, राम्रो पनि भयो त्यो त।
हजुर। हजुर। यो नयाँ अनुभव पनि गर्नुभयो। हजुर। अब सर अर्को कुरा, प्रायः जसो आम मानिसमा एउटा के धारणा छ भने प्रायः सरकारी क्याम्पस भन्ने बित्तिकै यहाँ हडताल सडताल हुने ठाउँ हो, गतिलो पढाइ हुँदैन भनेर चाहिँ एउटा मान्छेको आम एउटा कन्सेप्ट छ, धारणा छ। यो धारणालाई पशुपति बहुमुखी क्याम्पसले चाहिँ चिर्न सकेको छ भने कसरी?
अब सरकारी क्याम्पसमा त्यो छ भन्ने हो। जस्तो पशुपति बहुमुखी क्याम्पसलाई चाहिँ आम मान्छेले सरकारी भने पनि वास्तवमा यो चाहिँ जनसमुदायबाट सञ्चालित, यो चाहिँ के हो त भन्दाखेरि युनिभर्सिटी ग्रान्ट कमिसनले पनि यसलाई चाहिँ हजुरको के भनेर दिएको छ, सामुदायिक भनेर दिएको छ होइन। हाम्रो नगरपालिकादेखि लिएर युनिभर्सिटी हाम्रो यो सामुदायिक क्याम्पस हो। अब यो सामुदायिक क्याम्पसलाई नर्मल्ली मान्छेहरूले सरकारी भनेर बुझेका छन्, आङ्गिक क्याम्पसको रूपमा बुझेका छन्। त्यो बुझेको पनि एकदम राम्रो हो होइन, आङ्गिकै भइदियोस् अझ झन् राम्रो हो त्यो। अब राजनीतिको सन्दर्भमा भने पशुपति क्याम्पसमा पढेर विद्यार्थीहरूले चाहिँ जुन किसिमको राजनीति गरेका छन् भने ती विद्यार्थी भाइहरू अहिले पनि एउटा चाहिँ राजनीतिको एउटा आफ्नो गन्तव्यमा पुग्नु भएको छ कि। जस्तो विभिन्न सङ्गठनबाट राजनीति गर्ने, जस्तो भनौँ अखिलबाट गर्ने भयो, क्रान्तिकारीबाट गर्ने भयो, भनौँ नेवीसँगै कुराहरू गर्ने हो भने अब विद्यार्थीहरू जस्तो अब हाम्रो चाहिँ भनौँ न कुन्दन काफ्लेको कुरा गरौँ, मनोज वैद्यकै कुरा गरौँ, अहिले महामन्त्री, पूर्व महामन्त्री होइन, त्यसै गरी अन्य साथीहरू अरूहरूको कुराहरू, जीवन राईको कुरा गरौँ होइन, यिनीहरू चाहिँ के छ, उहाँहरू सबै चाहिँ के छ त भन्दा एउटा राजनीतिक उचाइमा पुग्नु भएको छ। अब पशुपति क्याम्पसको पढाइको सन्दर्भमा पनि त्यहाँ पढाइ हुन्छ। नेपालमा भएका सम्पूर्ण विद्यालयहरूको तुलनामा पशुपति क्याम्पसको पढाइ नराम्रो छ भनेर भन्न पनि सकिँदैन, त्यहाँ पढाइ पनि हुन्छ।
हो, पढाइ राम्रो पनि छ त्यहाँ। त्यहाँ चाहिँ अब यहाँ भएका 101 कलेजमा पढाउने प्राध्यापक म आफै छु। मैले नेपालका प्रायः चाहिँ भनौँ न डन बस्कोमा पनि पढाएको हुँ, गोल्डन गेटमा पनि पढाएको हुँ, क्याम्ब्रिजमा पनि पढाएको हुँ। हामी जस्तै अझ हामीभन्दा राम्रो, मभन्दा अब्बल साथीहरूले चाहिँ त्यहाँ अध्यापन गराइरहनु भएको अरे। त्यहाँको पठन पाठन राम्रो छ। राजनीति गर्ने भने त एउटा भयो, त्यो राजनीति पनि हुन्छ, साथसाथै पढाइ पनि हुन्छ। पढ्ने मान्छेलाई कहिले बाधा छैन। अहिले पनि हामीले अनलाइन क्लास चलाएर विद्यार्थीहरूलाई चाहिँ सन्तुष्ट गराइरहेको छौँ। 11 बजीसम्म
भनेपछि राजनीतिलाई र पढाइलाई दुईवटा अलग अलग एङ्गलबाट लिएर गएर पढ्नेलाई राजनीतिले फरक पारेको छैन।
पारेको छैन।
ठिक छ। अब सर, पशुपति क्याम्पस हिजो र आजको कुरा गर्दाखेरि त्यहाँ भएको चाहिँ भौतिक पूर्वाधारको विकास र पढाइको गुणस्तरतामा कसरी फरक आइरहेको छ, के के भएको छ?
अब समय, अब घटनाले चाहिँ विचारहरू परिवर्तन हुँदै जाने हुन्। खास गरेर अब त्यो जे घटना हुन्छ घटनाले विचारहरू निर्माण हुँदै जान्छ भने जस्तै। अनि अर्को यो चाहिँ टेक्नोलोजीदेखि लिएर हरेक कुरा प्रविधिको चाहिँ विकास भएको कारणले गर्दाखेरि नै खास गरेर चाहिँ अब 2037 सालमा स्थापना भएको हो। त्यो बेलामा त सुरुमा चाहिँ आइए, आइकम, आइएल, आइएड जस्ता विषयहरू पढाइ हुन्थे। अब त्यसपछि क्रमिक रूपमा चाहिँ ग्रेजुएसनका विषयहरू पनि बिकम, बिएड होइन, बिबिएस जस्ता प्रोग्रामहरू थपिँदै गए। त्यसै गरी अब मास्टर डिग्रीमा स्नातकोत्तर तहका प्रोग्रामहरू थपिँदै गए। अब स्नातकोत्तर तहहरू आइपुग्दा, अहिलेसम्म आइपुग्दा अब जस्तो आइकमहरू तिनीहरू फेज आउट भए, त्यसलाई चाहिँ ग्रेड 11, 12, क्लास 11, 12 भनेर अहिले प्रतिस्थापन भयो। अब पढाइको चाहिँ जुन पेडागोजी जुन छ त्यो पनि एउटा चाहिँ चेन्ज भएको अवस्था छ। टिचिङ मेटेरियलहरूमा पनि मान्छेहरूको प्रयोग गर्ने चाहिँ प्रयोग गर्ने जुन प्रचलन त्यो पनि अहिले बढ्दै गइरहेको अवस्थामा देखिन्छ। हामी देख्छौँ पनि। अब अहिले विद्यार्थीहरूले चाहिँ अब एउटा चाहिँ मोबाइलबाट संसार देख्न सक्ने भए। त्यो बेलामा एउटा फोनको कल्पना गर्न सकिँदैन थियो होइन। त्यो बेलामा फोन पनि एउटा सम्पन्न मान्छेहरूको घरमा मात्र हुन्थ्यो भने एउटा चाहिँ अहिले न्यून आय भएको मान्छे पनि एन्ड्रोइड सिस्टमबाट चाहिँ पढ्न सक्ने अवस्थामा छ। त्यो अवस्था चाहिँ अब हाम्रो क्याम्पसको सन्दर्भमा चाहिँ भनौँ न नेपालभरिकै सबभन्दा थोरै मूल्यमा पढाइ भने थोरै चाहिँ एउटा चाहिँ एजुकेसनल फी लिएर मिनिमम न्यूनतम चार्ज लिएर गरिब विद्यार्थीहरूलाई जे छात्रवृत्ति प्रदान गरेर महिनाको 350मा, वर्षको 7,250मा, भर्ना गर्दा 5,000 तिर्नुपर्ने, ब्याचलरमा 8,050मा ब्याचलर पढाउने चाहिँ नेपालमा सायदै कुनै पनि कलेज होला कि पशुपति क्याम्पसले चाहिँ पढाइरहेको छ। र त्यसमा पनि हामीले के गरेका छौँ, हरेकमा चाहिँ प्राध्यापक साथीहरूले अब हामीहरू सबै मिलेर चाहिँ त्यसलाई के छ भने ल अनलाइन पढाउने पनि पढाइरहेकै छौँ। त्यो चाहिँ के छ भने भौतिक रूपमा पनि अब सामुदायिक कलेजहरूको सन्दर्भमा हिसाब गर्ने हो भने सब नेपालभरिको त नभनौँ, तर काठमाडौँ उपत्यकाभित्रको सन्दर्भमा चाहिँ जस्तो आफ्नो आफ्नो यसको पूर्वाधार जस्तो मित्र पार्कमा भएको त्यो चाहिँ जग्गा जमिन भयो, जग्गा के घर आफ्नै बिल्डिङ नै हो, त्यहाँ नजिकै पनि अर्को जग्गा जमिन पनि पशुपति क्याम्पसको आफै साधन र स्रोतबाट आर्जेको छ। त्यसै गरी उसको जगडोलमा चाहिँ 28-29 रोपनी आफ्नो चाहिँ जग्गा छ, विद्यार्थी भनौँ न क्याम्पस आफैले चाहिँ आर्जन गरेको हो। त्यसै गरी अब विभिन्न चिजहरूमा चाहिँ प्रविधिहरूको विकास गर्नको निमित्त चाहिँ होइन अब शिक्षकहरूको गुणस्तर, विद्यार्थीको गुणस्तर, पठन पाठनलाई वृद्धि गर्नको निमित्त युनिभर्सिटी ग्रान्ट कमिसनले पनि चाहिँ केही चाहिँ अब भनौँ न रेगुलर अनुदानदेखि लिएर अन्य पूर्वाधारको निमित्त पनि दिइरहेको कारणले गर्दा क्याम्पसको अहिले चाहिँ अवस्था राम्रो छ र अगाडि बढिरहेको छ र भोलि पनि राम्रो हुन्छ भन्ने आशा गर्छु।
बढिरहेको छ है। विद्यार्थीहरूको समग्र विकासको लागि पढाइ त पढाइरहनु भएको छ, त्यो पढाइ सँगसँगै विद्यार्थीहरूको समग्र विकासको लागि उहाँहरूलाई विभिन्न किसिमको ट्रेनिङहरू, तालिमहरूको व्यवस्था पनि गर्नुभएको छ कि छैन? भएको छ भने कस्तो किसिमको तालिमहरू दिइरहनु भएको छ?
अब खास गरी विषयसँग सम्बन्धित, प्रयोगात्मक विषयसँग सम्बन्धितहरू जुन हुन्छन् ती चिजहरू चाहिँ हामीले गरिएको छ। अब छुट्टै किसिमको चाहिँ अब हामीले छुट्टै किसिमको तालिम विद्यार्थीहरूलाई दिने त्यस्तो चाहिँ हामीले गर्न सकेका छैनौँ। किन भन्दाखेरि हामी कहाँ जुन पढ्न आउनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू चाहिँ खास गरी 77 जिल्लाबाट आउनुहुन्छ भनौँ न हामीहरू। उहाँहरू चाहिँ सातै प्रदेश 77 जिल्लाबाट चाहिँ यहाँ आएर चाहिँ पढ्नुहुने भएको कारणले गर्दा उहाँहरूलाई के पनि समस्या पर्छ भन्दाखेरि हामीले ब्रेक फ्री पढाउँछौँ कि जस्तो हुन्छ नि खाजा खाने टाइम छुट्टी नदिकन सुई सुई सरर के गर्ने भने 6:15देखि 9:40सम्म पढाइदिने हामीले।
हजुर।
त्यसरी टक्क पढेपछि उहाँहरू चाहिँ के गर्न जान सक्नुहुन्छ भन्दा पछि पढिसकेपछि आफ्नो जीविकोपार्जनको लागि कुनै सिक्न, तालिमहरू लिन अथवा कुनै जागिर खाएर जीविकोपार्जन गर्नको लागि पनि चाहिँ विद्यार्थीहरूले पाइरहनु भएको छ। हामीले चाहिँ त्यो चाहिँ गरेका छौँ। अहिले छुट्टै किसिमको हामीले चाहिँ तालिमहरू दिने चाहिँ त्यस्तो व्यवस्था चाहिँ गरेका छैन। हुन त अब विद्यार्थीहरू चाहिँ अब स्वतःस्फूर्त रूपमा चाहिँ नि जम्मा भएर विभिन्न प्रकारको चाहिँ अब इन्टर कलेज कम्पिटिसनहरूमा पार्टिसिपेसन भएर विभिन्न प्रोग्रामहरूबाट जितेर आउनुभएको पनि छ। अनि एकाडेमिक जुन छ, जस्तो वक्तृत्व कलाहरू भए, अन्य चाहिँ जुन साहित्यिक प्रोग्रामहरू भन्ने चाहिँ क्याम्पसले वार्षिक रूपमा नै राख्ने गरेको छ। कविता, कथा, निबन्ध आदि जस्ता कुराहरू भए होइन। अनि अन्य चाहिँ के छ भन्दाखेरि अझ यो क्याम्पसलाई एकदमै बढी प्रमोट चाहिँ विद्यार्थी सङ्गठनहरूले गरेका हुन्छ कि, किनभने यो चाहिँ जाडो महिनामा विभिन्न किसिमका चाहिँ जस्तो भनौँ न पब्लिक स्पिकिङका कोर्सहरू भए, ट्युसनका क्लासहरू भए, ती भयङ्कर रूपले चाहिँ विद्यार्थीहरूले चाहिँ व्यापक रूपमा चलाइरहेछन् कि। त्यो विद्यार्थी सङ्गठनहरूले चलाएर पनि के छ त भन्दा पशुपति बहुमुखी क्याम्पसको चाहिँ एकदमै प्रमोट भएर मैले चाहिँ ठान्छु कि।
ठिक छ। होइन, कुनै बेला म आफै पनि त्यहाँ प्रोग्राम विद्यार्थी चलाएको प्रोग्राममा 4-5 दिनको मोटिभेसन ट्रेनिङको लागि म 2-3 पटक त्यहाँ आमन्त्रित भइसकेको छु र मैले प्रोग्राम चलाइसकेको छु।
हजुर,
त्यो कुरा एकदम राम्रो छ। भनेपछि त्यो प्रोग्राम विद्यार्थीहरूले चलाए पनि त्यसको चाहिँ भनौँ न त्यसलाई संरक्षण गरेर त्यसलाई प्रमोट गर्ने काम चाहिँ क्याम्पसले गरिरहेको छ।
क्याम्पसले त एउटा अभिभावकत्वको रूपमा चाहिँ त्यसलाई लिने नै गर्छ नि। विद्यार्थीहरूले प्रोग्रामहरू गर्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसो वातावरण मिलाइदिने होइन, त्यो त क्याम्पसले गर्छ नै। किनभने विद्यार्थी सङ्गठन पनि क्याम्पसकै सम्पत्ति भए, विद्यार्थीहरू झन् सम्पत्ति भए, तिनीहरूको संरक्षण गर्नु त क्याम्पसको प्रमुख दायित्व हो, त्यो त नेचुरली गर्छ नै।
हजुर हजुर, गरिरहनु भएको छ। आम बुझाइ के छ भने मान्छेहरूको एउटा आम बुझाइ चाहिँ सरकारी स्कुलको पढाइ कमजोर, प्राइभेट स्कुलको पढाइ अब्बल, त्यसै गरी सरकारी क्याम्पसको पढाइ पनि कमजोर र प्राइभेट चाहिँ कलेजहरूको पढाइ चाहिँ क्याम्पसहरूको पढाइ चाहिँ अब्बल हुन्छ भन्ने मान्छेको एउटा आम धारणा छ। यो धारणालाई चाहिँ यो पशुपति बहुमुखी क्याम्पसले चाहिँ कतिको चाहिँ चिर्न सकेको छ?
अब यस्तो छ, अब हाम्रो देशको परिस्थिति सबै कुराहरू अहिले हामीले हेर्दाखेरि देशको महत्त्वपूर्ण पदमा होइन पुगेका, जस्तो अब कर्मचारीहरू हेर्ने भए पनि तिनीहरूको ब्याकग्राउन्ड चाहिँ सरकारी विद्यालय पढेरै गएका देखिन्छन्।
हजुर।
लोकसेवामा नाम निकाल्ने पनि सरकारी विद्यालयबाटै पढेका अथवा सामुदायिक विद्यालयबाटै गएका मान्छेहरू देखिन्छन्। इभन राजनीति गर्नेहरू देख्ने भए पनि अब हामी सामुदायिक विद्यालयबाट गएकै मान्छे देख्न सक्छौँ।
हजुर
डाक्टर बाबुराम भट्टराईकै उदाहरण दिउँ अथवा अन्य नेताहरू सबै त आखिर त्रिभुवन युनिभर्सिटी पढ्नुभएको छ नि त अधिकांश नेताहरूले त होइन।
हजुर हजुर हजुर।
देश सञ्चालन, देश चाहिँ अब एउटा लिडिङ गर्ने भन्ने कुरा के हो त भन्दाखेरि पढ्ने कुरा जहाँ पढ्दा पनि हुन्छ। अब जुन प्राइभेटमा पढ्नुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट केमा आधारित छ त भन्दा व्यावसायिक कुरामा आधारित छ कि आर्थिक उपार्जन गर्नसँग सम्बन्धित कुराहरू हो त्यो। अब पढ्ने भनेको विद्यार्थीले ज्ञान लिने हो, पढाउने हामीले नै हो। प्राइभेट कलेजमा गएर नि हामी पढाउने हो, कम्युनिटीमा गएर नि हामीले पढाउने हो भने चाहिँ केही फरक त पर्दैन नि तात्विक रूपमा हो। त्यहाँ के चिज होला भन्दाखेरि केही देखिने अब भनौँ न लिपस्टिक लाएर ब्युटिफुल भए ब्युटी भए जस्तै होला, त्यस्ता केही कुराहरू हुन सक्छन्। तर पनि के छ भने अब सरकारीले अहिले हेर्ने हो भने सामुदायिक विद्यालयहरू सबै हेर्ने हो भने तिनीहरूको जति भौतिक पूर्वाधार राम्रो कसैको पनि तिनीहरूलाई सबै सुविधा सम्पन्न छ र त्यहाँ पढेका विद्यार्थीहरूले चाहिँ नै राम्रो गरेको हामी देख्न सक्छौँ कि अहिले हेर्ने हो भने प्राइभेटमा भन्दाखेरि बढी पैसा लिने एउटा आर्थिक भार भयो। अर्को कुरा के छ त भन्दाखेरि विद्यार्थीहरूको चाहिँ त्यति डिसिप्लिनमा पनि छैनन्, उनीहरूले चाहिँ खास लाइन लिएको पनि देखिँदैन।
ओके।
पशुपति क्याम्पसको सन्दर्भमा भन्यो भने यहाँ पढेका विद्यार्थीहरू प्राइभेट बोर्डिङ स्कुलमा प्राइभेट कलेजहरूमा पढेको भन्दा कम भएको भन्ने हामीले अनुभव चाहिँ गरेका छैनौँ, हामीलाई त्यस्तो अनुभूति छैन, राम्रो नै छ।
ठिक छ, राम्रो छ। कार्यक्रम रूपान्तरणको अब लगभग अन्तिम प्रश्न छ सर। ओखलढुङ्गामा जन्मिनु भएको मान्छे तपाईँ काठमाडौँमा आउँदाखेरि धेरै लामो यात्राहरू भयो होला, यी पढाइका कुराहरू, सङ्घर्षका कुराहरू र आज पशुपति क्याम्पसको चाहिँ सहायक क्याम्पस प्रमुख भएर आउँदासम्म र फेरि तपाईँको चाहिँ यता बुद्धिज्ममा PhD पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
जीवनको यो कालखण्डलाई रूपान्तरणको रूपले हेर्ने हो भनेदेखि आफ्नो जीवन रूपान्तरण हुन चाहिँ कसरी रूपान्तरण गर्न सम्झिनुहुन्छ?
अब रूपान्तरणको जुन कुरा छ त्यो आफैमा चाहिँ एउटा गजबको कुरा छ। जस्तो भनौँ न रूपान्तरण हामीले हेर्ने हो भने एउटा प्राकृतिक रूपान्तरण हुन्छ, एउटा आर्थिक र सामाजिक रूपान्तरण भन्ने हुन्छ।
हजुर।
प्राकृतिक रूपान्तरण जुन छ त्यो हामीले चाहिँ खासमा देख्न सकेका हुँदैनौँ। वास्तवमा हामीले जुन जुन स्टेजहरू पार गरेका हुन्छ नि प्रकृतिले, त्यो अटो भएको हुन्छ। अब आर्थिक र सामाजिक रूपान्तरणको सन्दर्भ गर्ने हो भने आर्थिक भनेको चाहिँ अवसरका कारणहरूले गर्दाखेरि मान्छेको आर्थिक चाहिँ रूपान्तरण नहुन सक्छ, त्यही अवस्थामा रहिरहन सक्छ। अब सामाजिक रूपान्तरण पनि जस्तो भनौँ न एउटा चाहिँ सामाजिक भेदभावका जुन कुराहरू हुन्छन् ती पनि रूपान्तरण नहुन सक्छन्। त समय अन्तराल सँगसँगै के हुन्छ त भन्दाखेरि त्यो चिज आफै परिवर्तन हुँदै जान्छ।
सामाजिक र आर्थिकलाई अलिक समय बढी लाग्छ। जस्तो हामीले मानेका, भनौँ न, हामीले मानेका चाहिँ जुन संस्कृतिहरू रीतिरिवाजहरू हुन् ती सयौँ हजारौँ वर्ष पहिला पनि मानिन्थ्यो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर समाज जुन हिन्दू वर्ण व्यवस्था अनुसार चाहिँ गरिएको थियो, त्यो अहिले पनि त रूपान्तरण भएको छैन नि। के भएको छ त भन्दा मोडिफाई भएको छ, ट्रान्सफर्मेसन भएको छैन जस्तो लाग्छ मलाई कि, होइन।
तपाईँको जीवनलाई रूपान्तरण सम्झिनु पर्दा चाहिँ तपाईँमा के देख्नु?
अब मैले आफूलाई रूपान्तरण सम्झिँदाखेरि चाहिँ समयले चाहिँ के गरेको छ त भन्दा रूपान्तरण मलाई चाहिँ रूपान्तरण गराएको छ समयले गर्दाखेरि। जस्तो एउटा अब के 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 चिजले रूपान्तरण गराउँछ त भन्दाखेरि एउटा चाहिँ अब अध्ययनले गराउँछ मान्छेलाई, सरसङ्गतले रूपान्तरण गराउन सक्छ।
ओके ओके, हजुर,
अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अन्य चिजहरू भनेको चाहिँ के छ त भन्दा एउटा चाहिँ पेसा, व्यवसाय, एउटा दक्षता, क्षमताको विकास, ती चिजहरूले चाहिँ मान्छेलाई रूपान्तरण गर्ने हो।
ओके।
त्यही हिसाबमा पनि अब हरेक मान्छेको रूपान्तरण भएको हुन्छ। किनभने एउटा मान्छे चाहिँ पहिला चाहिँ के गर्छ त भन्दाखेरि जस्तो नर्मल्ली अब कहाँ जाने त अवसरको खोजीमा हामी चाहिँ गाउँबाट सहरमा आउँछौँ अवसरको खोजीमा। अब हामी एसएलसी पास गर्नु हाम्रो बेलामा चाहिँ भयङ्कर ठुलो कुरा मानिन्थ्यो। अब एसएलसी पास गरिसकेपछि के गर्ने त भन्दा जागिर खाने, जागिर खाँदै पढ्दै पशुपति बहुमुखी क्याम्पसमै अहिले आइकम पढेको हुँ 47 सालमा। त्यसै गरी मैले यहीँ बिकम पढेको हुँ, बिएड यहीँ गरेँ, मैले एमए सोसियोलोजी गरेँ, मैले नेपाल कमर्स क्याम्पसबाट चाहिँ एमबिए पनि गरेको हुँ 2056 सालमा, होइन। अब रूपान्तरण भनेको के छ त भन्दा घटनाक्रम, परिवेश, आवश्यकता अनुसार चाहिँ हुँदै गएको हो र त्यस अवस्थामा चाहिँ अब हामीले चाहिँ सिक्दै जान्छौँ, एउटा ट्रायल एन्ड एरर हो।
ठिक छ। तपाईँको कुराबाट दुईवटा कुरा भयो, एउटा अध्ययन, अर्को सत्सङ्ग र एउटा पेसा।
सत्सङ्ग, हजुर, पेसा, हजुर, रूपान्तरण प्रमोट गर्नु।
पेसाले पनि मान्छेलाई रूपान्तरणको लागि चाहिँ बढी चाहिँ प्रमोट गर्छ। ठिक छ, कार्यक्रम रूपान्तरमा यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि म तपाईँप्रति धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
Thank you very much.
हस्।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो कल्याण दाहाल। उहाँ सहायक क्याम्पस प्रमुख हुनुहुन्छ, पशुपति बहुमुखी क्याम्पस। उहाँसँग कुराकानी यहाँलाई कस्तो लाग्यो? कार्यक्रम रूपान्तरमा आज उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणबाट म प्रस्तोता विदुर फुयाल र आजका मेरा अतिथि कल्याण दाहाल, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।